गर्न चाहन्छु र यो सभाको अध्यक्षता ग्रहण गर्नको लागि गाउँपालिकाका उपाध्यक्ष श्री राधादेवी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। भएका र अल्पसङ्ख्यकमा रहेका व्यक्तिहरूका लागि जीवनस्तर उकास्न आय आर्जनमा आधारित सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। पार्क, बालीघाट संरक्षण पार्क, सामरीघाट पार्क, पुष्पलाल पार्क आदि निर्माण गर्ने पालिकाभित्रका पर्यटकीय स्थलहरूको संरक्षण, प्रवर्धन र व्यवस्थापनमा प्राथमिकता दिइनेछ। काली गण्डकीमा ऱ्याफ्टिङ सञ्चालन गर्न गराउन, अग्ला डाँडामा प्याराग्लाइडिङ गराउने पहल गरिनेछ। थानीमाई, च्याचुलकोट, साबुङकोट, घिरिङकोट, नाउकोट, नाउ गजरकोट, छत्तिसा देवी जस्ता पर्यटकीय र धार्मिक महत्त्वको ठाउँलाई संरक्षण र सम्वर्धन गरी पर्यटकीय स्थलको रूपमा प्रवर्धन गरिनेछ। अब आयो शिक्षा क्षेत्र क, सामाजिक क्षेत्र शिक्षा। शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेप मुक्त गरी विद्यालयलाई शान्ति क्षेत्र बनाइनेछ। सबै बालबालिकालाई सहज रूपमा पठन पाठन गर्न पाउने नैसर्गिक अधिकारको सुनिश्चित गराइनेछ। विद्यालयलाई वातावरणीय क्षेत्र घोषणा गरी शान्त, शीतल र सुरम्य वातावरणमा पढ्न पाउने स्थितिको सिर्जना गरिनेछ। आधारभूत तथा माध्यमिक तहका विद्यालय विषयगत शिक्षकहरूको ज्ञान, सिप र अनुभव आदान प्रदान गरी शिक्षकको पेसागत क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षण प्रक्रियालाई प्रभावकारी बनाउन पालिका स्तरीय शैक्षिक सामग्री प्रदर्शन कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहको शिक्षा निशुल्क गर्ने नीति अनुरूप माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क गरिनेछ। सार्वजनिक शिक्षाका माध्यमबाट मानव संसाधन विकास गर्ने गरी हाल सञ्चालित एकवटा प्राविधिक धारका विद्यालयमा कोटा अनुसारको सञ्चालित दुईवटा प्राविधिक धारका विद्यालयमा कोटा अनुसारको कक्षा सञ्चालन गरी गर्न प्रेरित गरिनेछ र गुणस्तरीय शिक्षाका लागि काम गर्दै सिक्ने प्रवृत्तिको विकासका लागि प्रदेश सरकारसँग समन्वय र सहकार्य गर्दै लगिनेछ। दीर्घ सेवा गरी अवकाश प्राप्त गर्ने शिक्षकहरू विद्यालयको व्यवस्थापकीय सुधार गर्ने विद्यालय व्यवस्थापन समिति, शिक्षक तथा उत्कृष्ट विद्यार्थीलाई विशेष सम्मान तथा पुरस्कृत गरिनेछ। शिक्षित जनता घिरिङको शान, गुणस्तरीय शिक्षा हाम्रो अभियानका लागि विपन्न परिवारका छोराछोरीहरूको तथ्याङ्क यकिन गरी गुणस्तरीय शिक्षामा पहुँच पुर्याउन प्राविधिक तथा विज्ञान विषय अध्ययनका लागि छात्रवृत्ति कोषको व्यवस्था गरिनेछ। आधारभूत तहसम्म स्थानीय पाठ्यक्रमको निर्माण गरी क्रमिक रूपमा पाठ्यक्रम पाठ्यपुस्तक निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। सामुदायिक सिकाइ केन्द्रलाई आवश्यक कार्ययोजना बनाई थप व्यवस्थित बनाइनेछ। हरेक वर्ष गाउँपालिका स्तरमा आधारभूत तह र माध्यमिक तहमा सूचक र मापदण्डका आधारमा एक एकवटा विद्यालयलाई नमुना विद्यालय बनाउँदै लगिनेछ। विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरूलाई सम्भाव्यता अध्ययन गरी मर्ज गर्न एक कार्यदल गठन गरी प्राप्त प्रतिवेदन अनुसार अगाडि बढाइनेछ। विद्यालयहरूको नियमित अनुगमन गरी अवस्था सुधारको लागि आवश्यक पृष्ठपोषण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्यालयहरूमा प्रविधिको माध्यमबाट अध्यापनको सुरुवात गराइनेछ। सबै विद्यालयमा फोटोकपी, प्रिन्टर र कम्प्युटर लगायतको सेवाको पहुँच पुर्याइनेछ।
शिक्षाको माध्यमबाट समाजलाई सभ्य, सुसंस्कृत, प्रतिस्पर्धी, उद्यमशील र आत्मविश्वासी बनाउने शिक्षा नीतिको अवलम्बन गरिनेछ। विद्यालयलाई गुणस्तरीय, प्रभावकारी र अनुसन्धानमूलक जनशक्ति उत्पादन गर्ने संस्थाको रूपमा विकास गरिनेछ। दिवा खाजा कार्यक्रमलाई 180 दिनबाट थप गरी थप 25 दिन गरी बढाएर 205 दिनसम्मको लागि खाजा खुवाइनेछ। खाजा खुवाउने व्यवस्था मिलाइनेछ। दरबन्दी अपुग भएका विद्यालयहरूमा प्रदान हुँदै आएको शिक्षण सहयोग अनुदान रकमलाई निरन्तरता दिइनेछ। आधारभूत कृषि उपजको उत्पादनको न्यूनतम समर्थन मूल्य तोकिनेछ एवं व्यावसायिक उत्पादनसँग अग्रिम खरिद सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। युवा कृषक तथा उद्यमीहरूसँगको साझेदारीमा वडा स्तरमा नमुना फर्म स्थापना गरी सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। किसान सूचीकरण कार्यलाई निरन्तरता दिइनेछ। किसान परिचय पत्रलाई कृषि क्षेत्रमा प्रदान गरिने सेवा सहुलियतसँग आबद्ध गरिनेछ। कृषि क्षेत्रका सेवा सुविधा तथा सहुलियतलाई डिजिटलाइजेसन गरी सर्वसुलभ र पारदर्शी बनाइनेछ। साना तथा सीमान्तकृत किसान लक्षित कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। कृषकको वर्गीकरण गरी सोही बमोजिम सेवा सुविधा उपलब्ध गराइनेछ। बाली नालीहरूको जैविक विविधता संरक्षण, सम्वर्धन तथा उपयोग सञ्चालन गरिनेछ। परम्परागत र प्राकृतिक तथा पोषणयुक्त खाद्य बालीको खेती विस्तार गर्दै व्यावसायिकरण गरिनेछ। सिँचाइ सुविधा नपुगेका कृषि भूमिमा साना सिँचाइको प्रबन्ध मिलाइनेछ।
बेपत्ता कोदाली खेलाएर हलो जोतेको जस्तो पसिना आयो। ए हलो कोदाली खेलाएर जोतेको जस्तो पसिना आयो।
कृषियोग्य भूमिमा वर्षैभरि दिगो एवं भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराउन पूर्वाधार निर्माण र वितरण प्रणालीमा थप सुदृढीकरण गरिनेछ।
के भन्नु त?
स्वस्थ माटो स्वच्छ बाली अभियान मार्फत माटोको अम्लीयपन, क्षारीयपन तथा विविध सूक्ष्म तत्त्वहरूको मात्रा परीक्षण गरी माटो सुधारको लागि समग्र तथा प्रविधि हस्तान्तरण गरिनेछ। सामग्री तथा प्रविधि हस्तान्तरण गरिनेछ। साथै रोग किराको पहिचान र निवारण गरिनेछ। खाद्यान्न, दलहन, फलफुल, तरकारीको व्यावसायिक उत्पादनका लागि पकेट क्षेत्र विकास गर्न समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयनमा ल्याइनेछ। व्यावसायिक कृषि सम्मानित पेसा भन्ने नाराका साथ कृषिमा आधारित उद्यम र उद्यमशीलताको प्रवर्धन गर्ने कृषक पुरस्कार कार्यक्रम सञ्चालन गरिनेछ। रैथाने बालीको उत्पादन तथा उपभोग गरौँ, खाद्य र पोषण सुरक्षा गरौँ भन्ने नाराका साथ स्थानीय बालीको उत्पादन र स्वच्छ तथा गुणस्तरयुक्त खाद्यवस्तुको उपभोगमा सबै वर्गको पहुँच सुनिश्चित गरी दिगो, समतामूलक र समयानुकूलित खाद्य प्रणालीको विकास गरिनेछ। परम्परागत कृषि सेवा अवधारणा अनुरूप घर घरमा कृषि सेवा अवधारणा अनुरूप कृषि प्रविधि र सेवालाई सहजै कृषकले प्रयोग गर्ने गरी आधुनिक कृषि सूचना प्रणाली लागू गरिनेछ। प्रारम्भिक कृषि उत्पादन र उपयोगलाई प्रवर्धन गर्न प्रारम्भिक कृषि उत्पादनको प्रमाणीकरण तथा ब्रान्डिङ काम गरिनेछ। बाली बिमा निशुल्क बनाई बिमा प्रिमियममा सहुलियत प्रदान गर्दै कृषि उत्पादनमा हुन आउने क्षतिपूर्तिलाई न्यूनीकरण गरिनेछ। उत्पादनमा अभिवृद्धि, घिरिङ गाउँपालिकाको समृद्धि भन्ने मूल नाराका साथ कृषकको जीवनस्तरलाई समुन्नत बनाउनका लागि कृषिमा विविधीकरण, व्यवसायीकरण, आधुनिकीकरण र औद्योगिकरणको नीति अवलम्बन गरिनेछ। कृषकको खेतबारीमा उब्जेका कृषि उपजहरूलाई हरेक वडामा सङ्कलन केन्द्र बनाई सरकार सहकारी सङ्घको साझेदारीमा बजारीकरणको व्यवस्था गरिनेछ। स्थानीय रूपमा घिरिङभन्दा बाहिर रहेर, स्थायी रूपमा घिरिङभन्दा बाहिर रहेर पनि आफ्नो पुर्ख्यौली जन्मथलोमा बहुवर्षीय फलफुल खेती गर्न चाहने कृषकहरूको लागि विशेष गाउँ फर्क कार्यक्रम सञ्चालन गरिनेछ। फौजी किरा, सलह किरा, विभिन्न महामारी प्रकोपबाट उत्पन्न हुने जोखिम न्यूनीकरणका लागि आकस्मिक बाली उपचार शिविर कार्यक्रम सञ्चालन गरी कृषि उपजको संरक्षण गरिनेछ।
छ कि तिनीहरू यो त घटाउनु पऱ्यो नि,
अकबरे खुर्सानी, केरा, कुरिलो सुन्तला, किबी,
यो त घटाउनै पर्छ। त्यसलाई चाहिँ टार्गेट गरेर यो बनाएको
सिप्लिकान, कफी, कागती लगायतका बजारमा माग बढी भएका तरकारी तथा फलफुलका नर्सरी निर्माण गरी बेर्ना उत्पादन, वितरण र व्यावसायिक खेतीका लागि उत्प्रेरित गरिनेछ।
त्यसलाई चाहिँ अब दिएको उनीहरू अनुसूची 7 यहाँसम्म पठाउँछ।
पालिकाभित्र हाइटेक नर्सरी स्थापना गरी बिरुवा उत्पादन तथा सुपथ मूल्यमा वितरण गरिनेछ। पालिकाभित्र रहेको जमिनको बहुउपयोग गर्दै कृषि यान्त्रिकरण प्रदर्शनीको लागि प्रयोग गरिनेछ। घिरिङ गाउँपालिकामा पर्याप्त मात्रामा रहेको जडीबुटी सङ्कलन, उत्पादन, प्रशोधन, प्रवर्धन तथा बजारीकरण गर्ने नीति अवलम्बन गरिनेछ। आम किसानको प्रमुख समस्याको रूपमा रहेको बाँदर नियन्त्रण कार्यक्रमलाई विशेष प्राथमिकताका साथ सम्भावित प्रयासहरू गरिनेछ। मौरी उत्पादन तथा पुष्प व्यवसाय प्रवर्धन गर्न कार्यक्रम सञ्चालन गरिनेछ। रैथाने असला माछाको सम्भाव्यता अध्ययन गरी असला, बाम, गर्दी लगायतका स्थानीय जातका माछाको भुरा छोड्ने कार्यक्रमलाई विषयगत निकायको समन्वयमा अगाडि बढाई माछा व्यवसायलाई व्यवस्थित गराइनेछ। गाउँपालिकाभित्र उत्पादन हुँदै आएका विभिन्न तरकारी तथा फलफुललाई कोल्ड स्टोरमा भण्डारण गरी भ्यालु एडको नीति अवलम्बन गरिनेछ। राष्ट्रिय नीतिमा आधार मानी गाँजा खेतीको अध्ययन, अनुसन्धान तथा खेती प्रवर्धनको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पोखरा, तनहुँका विभिन्न क्षेत्र लगायत नजिकका बजारमा बस्ने आम घिरिङवासीमा जमिन हुने वर्गको लागि मेरो विधा मेरो गाउँमा भन्ने कृषि कार्यक्रम सञ्चालन गरिनेछ। पशुपक्षी पशुपालन गरिरहेका कृषकहरूले प्रत्यक्ष महसुस गर्ने गरी आवश्यकता अनुसार पशु पंक्षी उपचार तथा परामर्श सेवा, बिमा जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषकको आवश्यकतालाई महसुस गरी स्थानीय गाई।
61-7-2। गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका सचिव तथा सम्पूर्ण सदस्यज्यूहरू, आर्थिक वर्ष 81-82 को अनुमानित आय व्यय विवरण पेश गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि 55 करोड 8,13,223 रुपैयाँ विनियोजन गरेको छु। कुल अनुमानित बजेटको स्रोतमध्ये गत वर्षको अलिया तथा मौजात रु 2 करोड, आन्तरिक स्रोत अनुमान रु 13,21,27,723 रुपियाँ, सङ्घीय वित्तीय समानीकरण अनुदानबाट रु 8 करोड 41 लाख, सङ्घीय राजस्व बाँडफाँडबाट रु 8 करोड 64 लाख, सङ्घीय सशर्त अनुदानबाट रु 17,18,41,500, सङ्घीय सम्पूरक अनुदानबाट रु 3 करोड प्राप्त हुने अनुमान गरेको छु। त्यसै गरी प्रदेश सरकार वित्तीय समानीकरणबाट 1 करोड 5 लाख, प्रदेश सरकार राजस्व बाँडफाँडबाट 58,44,000, प्रदेश सरकार सम्पूरक अनुदानबाट 60 लाख, प्रदेश सरकार विशेष अनुदानबाट 40 लाख। अनुमानित बजेट म यति नै सभासदहरूलाई सुनाउन चाहन्छु र मैले केही पहिला पनि बताइसकेको छु। अब बाँकी र विगत वर्षको अलियाबाट आएको रकम यही एकमुष्ट 2 करोड 6, आन्तरिक स्रोत अनुमान 13 करोड 21 लाख 27,723 रहेको छ। सङ्घ वित्तीय समानीकरण अनुदान 8 करोड 41 हजार 41 लाख।
41 लाख।
अब यसमा म जान चाहिनँ। सम्पूर्णलाई मैले जति पनि बजेट सुनाएँ त्यही बजेटबाट हामी साँघुरो फराकिलो सबै जनताको चित्त बुझाएर यही बजेटलाई सीमित गरेर हामी बजेट बनाउँछौँ। आज एकमुष्ट रूपमा म यति नै भन्दै बिदा चाहन्छु। प्रस्तावलाई कार्यान्वयन गर्नको बनेको विधेयक 2081 प्रस्तावना घिरिङ गाउँपालिका तनहुँको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नका लागि स्थानीय कर दस्तुर तथा शुल्क सङ्कलन गर्ने, कर घटाउने बढाउने, छुट दिने तथा राजस्व प्रशासन सम्बन्धी कार्य सञ्चालन गर्नको लागि वाञ्छनीय भएकाले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम घिरिङ गाउँपालिका सभाले यो ऐन बनाएको छ। परिच्छेद 1 संक्षिप्त नाम विस्तार प्रारम्भ संक्षिप्त ऐनको नाम आर्थिक ऐन 2081 रहेको छ। विस्तार ऐन यो ऐन घिरिङ गाउँपालिका तनहुँभित्र लागू हुनेछ।
प्रस्तावित बजेट
प्रारम्भ ऐन यस 81 साल श्रावण 1 गतेदेखि लागू हुनेछ।
अहिले प्रस्ताव भयो, पारित हुनै छैन, पछि हुने।
परिच्छेद 2 कर सम्बन्धित व्यवस्था। 1 सम्पत्ति कर गाउँपालिकाको क्षेत्रभित्र अनुसूची 1 मा उल्लेखित भए
42 करोड त हामी सरकारी कमाएको, अरू चाहिँ प्रक्षेपण गरेर 13 करोड त आन्तरिक आम्दानी
बमोजिम
यो बढायो क्या,
प्रक्षेपण गरेको।
सम्पत्ति कर, घर जग्गा कर लगाइने र असुल उपर गरिनेछ।
यो बढायो नि त,
घर बहाल कर गाउँपालिका क्षेत्रभित्र अनुसूची 2 उल्लेखित भए
के बढायो? ए अलि बढायो थोरै
बमोजिम कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै आंशिक तवरले बहालमा दिएकोमा अनुसूची 2 मा उल्लेखित भए बमोजिम घर जग्गा बहाल कर लगाई असुल गरिनेछ।
सहकर्मी, यस गाउँसभाका सदस्य, गाउँसभा सदस्यज्यूहरू, पत्रकार तथा कर्मचारी मित्रहरूमा मेरो नमस्कार। आज प्रस्तुत नीति तथा कार्यक्रम ल्याउँदै गर्दा यसमा मेरो पूर्ण समर्थन रहे तापनि सुझावको रूपमा एउटा दुईटा कुरा राख्न चाहन्छु। खास गरी शिक्षा क्षेत्रको बारेमा विद्यालयको विद्यार्थी सङ्ख्याको आधारमा सम्भवतः अध्ययन गरी मर्ज गर्ने एउटा कार्यदल गठन गरिने भन्ने जुन कार्यक्रम बनाउनु भएकोमा यसको विकल्पको रूपमा मैले मेरो सुझाव के दिन चाहन्छु भने हरेक कर्मचारी, हरेक जनप्रतिनिधि, शिक्षकहरूले आफ्नो ठाउँबाट आफैले सुरु गरेर आफ्ना आफ्ना विद्यार्थीहरूलाई यस्ता सामुदायिक विद्यालयमा भर्ना गर्ने व्यवस्था मिलाइयो भने, अनिवार्य रूपमा भर्ना गर्नुपर्ने बाध्यता गराइयो भने मर्ज गर्ने यो कार्यदल गठन गर्नु पर्दैन कि भन्ने सुझाव दिन चाहन्छु। र साथै म एउटा खेलप्रेमी भएको नाताले अध्यक्ष कप सञ्चालन गर्दै गर्दा भर्खरै सम्पन्न अध्यक्ष कपमा खेलाडीहरूलाई जुन पुरस्कार वितरण गरियो यसमा 25% भ्याट किन लगाइयो, यसको यो अनुचित, मैले अनुचित मानेको छु, यो चाहिँ कटौती गर्नुपर्छ भन्ने राय व्यक्त गर्न चाहन्छु। र साथै यो अध्यक्ष कप खेल सञ्चालन गर्दाखेरिमा दुईवटा अप्सनमध्ये एउटा हुनुपर्छ भन्ने म मान्यता राख्दछु, जसमा एउटा अप्सन एमा भूगोलको आधारमा वडा वाइज दिने गरिएको खाजा खर्च तथा गाडी भाडा भनौँ, त्यो वडा वाइजमा वितरण गर्ने जुन एउटा रकम छ त्यसमा चाहिँ के संशोधन गर्नुपर्छ भन्छ, भूगोलको आधारमा गर्नुपर्छ भन्छ। किनभने यस भन्दाखेरिमा कुनै नजिकका वडाका साथीहरूलाई दुःख मन लाग्न सक्छ, तर त्यो होइन। बराबर वितरण गर्दाखेरिमा यहाँ नजिक रहेका खेलाडी साथीहरूले घरको आँटो पिठो खाएर चाहिँ यहाँ खेल सम्पन्न सहभागिता गर्न सक्नुहुन्छ भने टाढाबाट आउँदाखेरिमा कति समस्या हुन्छ। यो समस्या भनेको अहिले गएको खेलमा हामीले भोगेका छौँ। 57,000 हाम्रो खर्च आयो, गाउँपालिकाले दिएको 20,000ले हामी त्यो जनप्रतिनिधिलाई कति भाग पऱ्यो होला। यस्ता यस्ता हुनुपर्छ, यस्ता यस्ता समस्या आएको छ। यसको लागि मैले के भन्न चाहन्छु भने बराबर बाँड्ने हो भने ठिक छ, बराबरै बाँडौँ, तर अध्यक्षको रनिङ रोटेसनको आधारमा चाहिँ खेलाइनुपर्छ। यसको समस्या सबैले भोगेमा बराबर भएमा त्यो बराबर हुन्छ, नै भने भूगोलको आधारमा यसको खर्चको व्यवस्था चाहिँ गरियोस् भन्ने माग राख्दै बिदा हुन्छु। हस्त, नमस्कार।